एक महिना लामो युरो कपको ग्रुप स्टेजको म्याचहरू लगभग सकिसकेको छ। ग्रुप स्टेजमा केही नसोचेको रिजल्टहरू आएको थियो भने केही हामीले सोचेको रिजल्टहरू पनि आइरहेको थियो। जस्तो अस्ट्रिया ग्रुपको टपमा रहेर उसले राउन्ड अफ 16 खेल्ने भएको छ भने जो युक्रेन थियो, युक्रेन 4 पोइन्ट भए तापनि एउटा हेड टु हेडको आधारमा उसले राउन्ड अफ 16 खेल्न पाएन। र यता कोपा अमेरिका कप पनि बवालसँग चलिरहेको छ। कोपा अमेरिकामा ब्राजिलदेखि लिएर अर्जेन्टिना, उरुग्वे आफआफ्नो छुट्टा छुट्टै गेमहरू खेलिरहेका छन्। ब्राजिलले फर्स्ट म्याच जित्न सकेन, अर्जेन्टिनाले 2 म्याच जितिसक्यो, उरुग्वेले पनि 2 म्याच जितिसक्यो र आज बिहान मात्र भएको गेममा उरुग्वेले 5-0 को अन्तरले बोलिभियामाथि बवाल जित हासिल गरिसकेको छ। नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो यो अर्को भिडियोमा। र यो भिडियो अन्तर्गत म युरो कपका केही कुराहरू गर्न जाँदैछु। कोपा अमेरिकाको थोरै कुरा अगाडि जोडे तापनि यो भिडियो पूर्णतया युरो कपको लागि समर्पित रहेको छ र युरो कप अन्तर्गतको ग्रुप स्टेजको म्याचहरू सकिसकेका छन्। अब हामीले राउन्ड अफ 16 का म्याचहरू हेर्न पाउँछौँ। राउन्ड अफ 16 का म्याचको कुरा गर्नुभन्दा केही ग्रुपका केही थोरै कुराकानी गरौँ। Group A, B, C, D, E, F गरी 6वटा ग्रुप रहेका थिए। हरेक ग्रुपबाट दुई दुईवटा टिम आयो भने 4वटा टिम बेस्ट अफ 3 को आधारमा आयो र सबभन्दा अभागी टिम बन्यो युक्रेन। युक्रेनको 4 पोइन्ट थियो, त्यही पनि त्यो ग्रुपबाट युक्रेन अगाडि बढ्न सकेन। तर स्लोभाकियाको कुरा गर्नुपर्दा Slovakia first time round of 16मा आयो, त्यो पनि एउटा लक्किली बाई चान्सको थ्रुबाट आयो। र अर्को ग्रुपको कुरा गर्नुपर्दाखेरि रोमानिया ग्रुप विनरको रूपमा आएको थियो भने अस्ट्रिया पनि एउटा ग्रुप विनरको रूपमा आयो र अस्ट्रियाको ग्रुपमा फ्रान्स, नेदरल्यान्ड जस्ता टिमहरू रहेका थिए, तर पनि अस्ट्रेलिया त्यो ग्रुपबाट ग्रुप विनरका साथ राउन्ड अफ 16 खेल्नको लागि आइसकेको छ। र राउन्ड अफ 16 को गेमहरू 2 दिन ग्याप थियो र भोलिबाट राउन्ड अफ 16 को म्याचहरू हुनेछ। र भोलिको म्याचको कुरा गर्नुपर्दाखेरि स्विजरल्यान्ड इटालीले फर्स्ट म्याच खेल्दैछन् भने राति हुने जुन 12:45 मा हुन्छ अर्को म्याच, त्यो म्याचमा होस्ट जर्मनीले डेनमार्कको सामना गर्दैछ। र सुरुमा कुरा गरौँ स्विजरल्यान्ड भर्सेस इटालीको। स्विजरल्यान्ड र इटालीको कुरा गर्नुपर्दाखेरि यो दुईटा टिमले अहिलेसम्म 11 चोटि खेलेका छन्, जसमा स्विजरल्यान्डले इटालीलाई हराउन सकेको छैन र इटाली एउटा दावेदार टिमको रूपमा प्रस्तुत भइरहेको छ। उसले ग्रुप स्टेजको म्याचहरू पनि एकदम राम्रो खेलिरहेको थियो। स्विजरल्यान्ड पनि राम्रै टिममा गर्न सकिन्छ किनभने उसका जर्डन सकिरी, जाका जस्ता प्लेयरहरूले स्विजरल्यान्डलाई एउटा साथ सपोर्ट दिइरहेका छन् र गेमहरू पनि जिताइरहेका छन्। राउन्ड अफ 16 को म्याचहरू छ, थोरै केही प्रेडिक्सन पनि गर्नुपर्ने नै हुन्छ। र राउन्ड अफ 16 को म्याचको गेमको प्रेडिक्सन गर्नुपर्दाखेरि मलाई चाहिँ भोलि हुने म्याच जुन स्विजरल्यान्ड र इटालीको गेम छ, यो म्याच चाहिँ इटालीले 2-0 ले जित्छ जस्तो लाग्छ। किनभने इटाली एउटा बलियो टिम हो, एउटा टाइटल डिफेन्डर, ऊ योभन्दा अगाडिको एउटा विजेता पनि हो। यो रिजल्ट मैले इटालीतिर धकाल्दिएँ। र भोलि नै हुने अर्को म्याच छ आयोजक जर्मनी भर्सेस डेनमार्क। जर्मन र डेनमार्कको म्याचमा मेरो प्रेडिक्सन रहनेछ जर्मन 2 डेनमार्क 1। र त्यसै गरी इङ्ल्यान्ड र स्लोभाकिया खेल्नेछन् भने त्यही दिनको अर्को म्याचमा स्पेन र जर्जियाले पनि खेल्नेछन्। इङ्ल्यान्डले स्लोभाकियालाई भेट्नु पनि एउटा बाई चान्सको थ्रुमा आएको, किनभने स्लोभाकिया जो आउट हुनेवालामा थियो ऊ राउन्ड अफ 16 खेल्नको लागि आएको थियो र इङ्ल्यान्डको भेट लगभग नेदरल्यान्डसँग हुने पक्कापक्की देखे तापनि लास्ट मोमेन्टमा आएर स्लोभाकियासँग इङ्ल्यान्डको भेट भएको हो। जर्जियाले पोर्चुगललाई हराइसकेपछि स्लोभाकियाको म्याच इङ्ल्यान्डसँग राउन्ड अफ 16मा पक्कापक्की भएको थियो। 6वटा गेममा 5वटा गेम इङ्ल्यान्डले जितेको छ भने एउटा गेम स्लोभाकियाले जितेको छ र Slovakia first time round of 16 खेल्दैछ। सो यो गेमको प्रेडिक्सन गर्नु पर्दाखेरि इङ्ल्यान्डको त्यति राम्रो पर्फर्मेन्स अहिले भइरहेको छैन। स्लोभाकियाले टोटल्ली डिफेन्सिभ गेम खेल्यो भने इङ्ल्यान्डले 1-0 ले जित्छ जस्तो लाग्छ मेरो विचारमा है। र त्यही रात हुने अर्को म्याचमा स्पेन र जर्जिया छ। स्पेन एउटा यस्तो मात्र टिम हो जसले ग्रुप स्टेजका 3वटा म्याच जितेर 9मा 9 अङ्कै नै लिएर आएर ऊ टेबलको टपमा भएर राउन्ड अफ 16 को लागि सिलेक्ट भएको हो। र स्पेन र जर्जियाको कुरा गर्नुपर्दा म यो गेममा स्पेनलाई 3-1 ले जर्जियालाई हराएको भनेर प्रेडिक्ट गर्न चाहन्छु, किनभने स्पेन एउटा बवाल टिम रहेको छ। स्पेनको एउटा त्यो form, midfield, defence line, keeper line, goal concede पनि गरेको छैन अनि अगाडि गोलहरू पनि आइरहेको छ, जुन मिडफिल्डबाट पासहरू एकदम राम्रो छ। यङ एक्सपिरियन्स केटाहरूको बिचको एउटा तालमेल पनि स्पेन टिममा एकदम राम्रो भइरहेको छ। यो दुईवटा टिमको कुरा गर्नु पर्दाखेरि स्पेनले अहिलेसम्म जर्जियासँग 7 चोटि खेलिसकेको छ र 6 चोटि स्पेनले जितिसकेको छ भने जर्जियाले जम्मा एकचोटि, त्यो पनि फ्रेन्डली म्याचमा स्पेनलाई हराएको थियो र स्पेनले जर्जियालाई 7-1 ले सम्म हराएको छ, जुन जर्जियाको सबभन्दा हेभी लस थियो है। र त्यसपछि हुने अर्को म्याचको कुरा गर्नु पर्दाखेरि त्यस लगतै फ्रान्सले बेल्जियमसँग खेल्दैछ भने त्यही रातमा पोर्चुगलले स्लोभानियासँग खेल्दैछ। र फ्रान्स र बेल्जियमको जुन हेभी वेटको लडाइँ छ, यो गेम पनि एकदम भाइटल हुनेछ, किनभने फ्रान्स र बेल्जियम धेरै पटक आम्ने सामने भइसकेको टिम हो। 76 चोटि त यिनीहरू दुईजना खेलिसकेका रहेछन्। फ्रान्स र बेल्जियमको कुरा गर्नुपर्दा दुवै टिममा एउटा स्टार प्लेयरहरू रहेका छन्। दुवै टिम एउटा टाइटल कन्टेन्डरको रूपमा पनि हेरिएको छ। सो यो दुईटाको हेभी वेट क्ल्यास चाहिँ बवाल हुनेवाला छ राउन्ड अफ 16 को गेमहरूमा। पछिल्लो 4 गेमको कुरा गर्नु पर्दाखेरि फ्रान्सले सबै म्याच जितेको छ बेल्जियमसँग। बेल्जियम हरेक टाइम एउटा क्वार्टर फाइनलसम्म पुग्ने टिम भने रहेको छ। र यो गेमको प्रेडिक्ट गर्नु पर्दाखेरि एज अ फ्रान्सको सपोर्टर भएको कारणले फ्रान्सले यो म्याच 2-1 ले जित्छ जस्तो मलाई लाग्छ, नभए 0-0 भएर यो गेम पेनाल्टी जान्छ जस्तो मलाई लाग्छ है। र त्यस रातै हुने पोर्चुगल भर्सेस स्लोभानियाको गेमको कुरा गर्नु पर्दाखेरि रोनाल्डोद्वारा प्रेरित पोर्चुगलले आफ्नो ग्रुप स्टेजको अन्तिम म्याच हारेपछि स्लोभानियासँग एउटा भेट पक्का गरेको थियो। फर्स्ट टाइम राउन्ड अफ 16मा पुगेको स्लोभानियाको टिम सबैभन्दा कम बल पोजिसन लिएर एउटा राउन्ड अफ 16मा खेल्ने टिम बनेको छ। उसको जम्मा 33% बल पोजिसन छ ग्रुप स्टेजको होल म्याचमा काउन्ट गर्दाखेरि। र स्लोभानिया र पोर्चुगलको प्रिभियस मिटिङको कुरा गर्नुपर्दा जम्मा एकपल्ट उनीहरू आम्ने सामने भएका छन्, जुन म्याचमा पोर्चुगलले स्लोभानियालाई 2-0 हराएको थियो। र यो म्याच उनीहरूको सेकेन्ड भेट हुनेछ। र यो गेममा मैले रिजल्ट पोर्चुगलतर्फ दिन चाहेँ, किनभने पोर्चुगल एउटा फर्ममा रहेको टिम, एउटा बिग स्टारहरू र एउटा हिस्ट्री पनि राम्रो बोकेको र उनीहरूको प्रिभियस मिटिङको कुरा गर्नुपर्दाखेरि पनि पोर्चुगल नै अगाडि देख्छ, जहाँसम्म मलाई पोर्चुगलको गेम र स्लोभानियाको गेममा लाग्छ। र राउन्ड अफ 16को अन्तिम दिनमा हुने म्याचमा रोमानियाले नेदरल्यान्डसँग खेल्दैछ भने अस्ट्रियाले टर्कीसँग खेल्दैछ। यो दुईवटा म्याचको कुरा गर्नुपर्दाखेरि अस्ट्रिया र रोमानिया एउटा बलियो बलियो टिमहरू भएको ग्रुपमा रहेका थिए र यो दुइटै टिम राउन्ड अफ 16को लागि सिलेक्ट भइसकेपछि पक्कै पनि यिनीहरूले केही दावेदारी प्रस्तुत गर्छन् जस्तो मलाई लाग्छ। रोमानिया र नेदरल्यान्डको कुरा गर्नुपर्दाखेरि जम्मा 14वटा म्याच भइसकेको छ यो दुईवटा बिच, जसमा नेदरल्यान्डले 10वटा म्याच जितेको छ भने दुईवटा म्याच ड्र र दुईवटा म्याच रोमानियाले जितेको छ। सो यो आधारमा हेर्नु पर्दाखेरि रोमानियालाई नेदरल्यान्डले पक्कै पनि हराउँछ जस्तो लाग्छ, तर मेरो प्रेडिक्सनको आधारमा म्याच 0-0मा सकिन्छ र यो पेनाल्टीमा पुग्यो भने, यदि यो म्याच पेनाल्टीमा गएछ भने नेदरल्यान्डले जित्छ भन्ने मलाई लागेको छ। सो त्यही रात नै हुने अर्को म्याचमा अस्ट्रिया र टर्की भिड्दैछन्। अस्ट्रिया र टर्कीको कुरा गर्नुपर्दा दुवै अन्डरडग टोलीको रूपमा मैले राखेको छु। सो यो दुईवटा म्याच पनि 0-0को रूपमा सकिन्छ र यो म्याच पेनाल्टीमा गयो भने अस्ट्रियाले जित्छ जस्तो मलाई लाग्छ। यो दुईवटा टिमहरूबिच पनि 17 चोटि आम्ने सामने भइसकेका छन्, जसमा अस्ट्रियाले 9वटा म्याच जितेको छ भने टर्कीले 7वटा गेम जितेको छ र एउटा म्याच ड्रमा सकिएको छ। सो योपालि पनि यो दुईवटा टिमको कुरा गर्नुपर्दा ड्र हुन्छ जस्तो लाग्छ मेरो विचारमा। सो यसरी सशर्ती हेर्नु पर्दाखेरि मेरो प्रेडिक्सन चाहिँ यही हिसाबमा रहेको छ। सो मेरो प्रेडिक्सन नमिल्न पनि सक्छ, हजुरहरूले पनि आफ्नो प्रेडिक्सन मेरो कमेन्टमा दिन सक्नुहुन्छ। र यसरी राउन्ड अफ 16को म्याचहरूको यो प्रेडिक्सन र राउन्ड अफ 16को गेमहरूको कुराकानी पश्चात यो भिडियोलाई म आज यहीँ बिट मार्न चाहन्छु। युरोकप अन्तर्गतको राउन्ड अफ 16को म्याच सकिसकेपछि क्वार्टर फाइनल र सेमी फाइनलको म्याचहरू अझै बवाल हुनेवाला छ। त्यो म्याचको भिडियो पनि म लिएर पक्कै पनि आउनेछु। तबसम्मको लागि यो भिडियोबाट म बिदा माग्छु। हस्त नमस्ते।